यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म यहाँहरूको बीचमा परमेश्वरको जीवित वचनबाट केही छोटो उत्साहको शब्दहरू लिएर आएको छु। प्रियहरू, हामी कतिपटक परमेश्वरसँग माग्छौँ तर पनि हामीले उत्तर पाइराखेको हुँदैन। किन हामीले उत्तर पाइराखेको हुँदैन त भन्दाखेरि हामीले गलत कुराहरू मागिराखेको हुन्छ। तर कतिपटक हामीले पाइराखेको हुँदैन। किन त भन्दाखेरि हामीले मागेको कुरा चाहिँ हामी मानवीय सोचबाट, मानवीय विचारबाट हेर्दै गर्दाखेरि, मानवीय दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ असल हुनसक्छ, राम्रो हुनसक्छ, हाम्रो फाइदाजनक हुनसक्छ। तर परमेश्वरको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ हाम्रो बेफाइदाको लागि पनि हुनसक्छ। किनभने परमेश्वरलाई थाहा छ कि यदि मैले यो कुरा चाहिँ यो मेरो छोरालाई अथवा यो मेरो छोरीलाई मैले यो कुरा दियो भनेदेखि चाहिँ यो ठुलो दुर्घटना हुनसक्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। त्यसै कारणले गर्दा कति कतिवटा प्रार्थनाको उत्तरहरू चाहिँ हामीले पाइराखेको हुँदैन। किन त भन्दाखेरि हामीले गलत कुराहरू मागिराखेको हुन्छ। म दुईवटा पदहरू यहाँहरूको बिचमा पढ्न चाहन्छु। विशेष गरेर मत्तीको सुसमाचार 20 अध्यायको 22 पदमा यहाँ यसरी लेखेको छ, तर येशूले जवाब दिनुभयो, तिमीहरू के मागिरहेछौ सो जान्दैनौ। जुन कचौरा मैले पिउन लागेको छु के त्यो तिमीहरू पिउन सक्छौ भनेर चाहिँ यहाँनिर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रश्न गर्दैछ। तिमीहरू के मागिरहेका छौ त, त्यो कुरा चाहिँ तिमीहरू जान्दैनौ। अनि येशू ख्रीष्टले त्यो कचौरा, के कचौरा चाहिँ उहाँले पिउन लाग्नु भएको थियो त भन्दाखेरि क्रुसको त्यो बलिदान, उहाँले चाहिँ क्रुसको पीडाको कचौरा, क्रुसको दुःखको कचौरा उहाँले पिउन लाग्नु भएको थियो। आज कतिपटक हामीले चाहिँ परमेश्वरको राज्यको लागि हामी एउटा दुःख पनि गर्दैनौँ, तर मागेको मागे, मागेको मागे, मागेको मागे गर्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ हामीले नपाउने सम्भावना बढी हुन्छ। तर येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ कि म जुन कचौरा पिउन लागिरहेको छु के त्यो कचौरा तिमीहरू पनि पिउन सक्छौ त? सक्दैनौ नि त, हैन? त्यसै कारणले गर्दा कतिपटक हामी परमेश्वरको राज्यमा हामी दुःख पनि गर्नुपर्छ, परमेश्वरको राज्यमा सुसमाचारको लागि मेहनत पनि गर्नुपर्छ, सुसमाचारको लागि हामी अगाडि बढ्नुपर्छ र हामीले मागेको कुरा परमेश्वरले दिनुहुन्छ। अनि अर्को खण्ड म यहाँहरूको बिचमा पढ्न चाहन्छु, याकुबको पत्र 4 अध्यायको 2 पदमा यहाँ यसो लेखेको छ, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ भनेर चाहिँ यहाँनिर भनेको छ। तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। र अर्को कुरा चाहिँ तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्न बेठिकसँग माग्छौ। है, तिमीहरू माग्न त माग्छौ तर तिमीहरूले पाउँदैनौ, किन भन्दाखेरि तिमीहरूले चाहिँ बेठिक तरिकाले तिमीहरूले मागिराखेको हुन्छ। र अर्को कुरा चाहिँ तिमीहरूले मागेको कुराद्वारा चाहिँ तिमीहरूले चाहिँ के गरिराखेको हुन्छ त भन्दाखेरि आफ्नो अभिलाषा पुरा गर्नको लागि मागिराखेको हुन्छ। प्रियहरू, म एउटा उत्साह चाहिँ के दिन चाहन्छु भन्दाखेरि आज परमेश्वरले हामीलाई जति पनि कुराहरू दिनुहुन्छ नि, धन दिनुहुन्छ, सम्पत्ति दिनुहुन्छ, मान इज्जत प्रतिष्ठान उहाँले हामीलाई दिनुहुन्छ, प्रतिष्ठा उहाँले हामीलाई दिनुहुन्छ। यी सबै कुरा चाहिँ परमेश्वरको इच्छा पुरा गर्नको लागि हामीले प्रयोग गर्नुपर्छ। परमेश्वरले हामीलाई धन दिनुहुन्छ, त्यो चाहिँ हाम्रो अभिलाषा पुरा गर्नको लागि होइन, तर के गर्नको लागि त भन्दाखेरि परमेश्वरको राज्य विस्तारको लागि हामीले त्यो कुरा पुरा गर्नुपर्छ। त्यो धनलाई हामीले खर्च गर्नुपर्छ। हामीलाई मान इज्जत दिनुहुन्छ, त्यो चाहिँ आफ्नो अभिलाषा आफ्नो ठुलो हुनको लागि होइन, तर परमेश्वरको राज्य अगाडि बढाउनको लागि परमेश्वरले त्यो दिनुहुन्छ। र कतिपटक हामी माग्छौँ तर बेठिक तरिकाले बेठिक कुराहरू माग्छौँ। म एउटा उदाहरण भन्न चाहन्छु। अस्ति मैले एकजना मेरो पुरानो साथीलाई भेटेको थिएँ, अनि उहाँको एकजना छोरी पनि, सानो छोरी, 9-10 वर्षको एकजना छोरी पनि थियो। अनि त्यो छोरीले चाहिँ बाबालाई 10 रुपियाँ मागिराखेको थियो क्या। अनि किन मागिराखेको थियो त भन्दाखेरि त्यो छोरीले चाहिँ चक्लेट खान खोजिराखेको थियो। हामी कफी खाइराखेको थियो, त्यो छोरीलाई बर्गर पनि उहाँले किनिदिनु भयो। अनि त्यसपछि त्यो छोरीले बर्गर पनि आधी मात्र खाइन् र त्यो छोरीले चाहिँ 10 रुपियाँ मागेको मागे गर्यो। अनि बाबाले सोध्यो कि किन भन्दाखेरि उसले चाहिँ चक्लेट खानको लागि, तर बाबाले दिनु भएन। अनि पछि फेरि छोरीले भनिन्, बाबा म त्यो 10 रुपियाँको म चुइगम खान्छु। अनि त्यो बाबाले छोरीको कुरा सुनेर ल भनेर 10 रुपियाँ निकालेर आफ्नो खल्तीबाट निकालेर दिनुभयो।
अनि यो घटनाबाट म यसो निहाल्दै थिएँ कि परमेश्वरसँग कतिपटक हामी चाहिँ त्यो बाबासँग आफ्नो छोरीले चक्लेट मागेको जस्तै, चक्लेट खान पैसा मागेको जस्तै मागिराखेको हुन्छ क्या। अनि किन त त्यो बाबाले चाहिँ आफ्नो छोरीलाई 10 रुपियाँ पनि, त्यत्रो बर्गर खुवाउन सक्ने बाबाले 10 रुपियाँ पनि किन दिन खोज्नु भएन भन्दाखेरि चाहिँ त्यो चक्लेट खायो भने त्यो छोरीको लागि, छोरीको स्वास्थ्यको लागि हानिकारक छ, छोरीको दाँत किराले खान्छ, त्यो बाबालाई थाहा छ। त्यसै कारणले गर्दा गलत कुराको लागि, गलत कुरा उपयोग गर्नको लागि, गलत कुरा खानको लागि बाबाले छोरीलाई पैसा दिइराखेको थिएन। आज हामीले पनि कतिपटक हाम्रो दृष्टिकोणमा ठिक थियो, तर हामीले मागिराखेको हुन्छ, पाउँदैन। किनभने हामीले हाम्रो दृष्टिकोणमा ठिक भए तापनि परमेश्वरको दृष्टिकोणमा त्यो बेठिक हुनसक्छ। त्यो छोरीको दृष्टिकोणमा चक्लेट खानु ठिक थियो, तर बाबाको दृष्टिकोणमा के थियो त भन्दाखेरि चक्लेट खानु चाहिँ बेठिक हो। त्यसै कारणले गर्दा त्यो घटनाबाट हामी सिक्न सक्छौँ कि परमेश्वरले पनि हामीलाई ठिक ठिक कुरा मात्र दिन चाहनुहुन्छ। म मेरो छोरा 3 वर्षको छ, म मेरो छोरालाई चक्कु दिँदिनँ। छोराले चक्कु मागिराखेको हुन्छ, म चक्कु दिन्न। किन भन्दाखेरि मलाई थाहा छ कि चक्कु दियो भनेदेखि उसले अरूलाई पनि चोट पुर्याउन सक्छ र आफू पनि चोटले भरिन सक्छ। त्यसै कारणले गर्दा म दिन्न। आज हामीलाई पनि परमेश्वरले कति कुराहरू दिनुहुन्न, किनभने परमेश्वरलाई थाहा छ मैले यो कुरा चाहिँ यसलाई दियो भनेदेखि यो आफू त बिग्रिन्छ बिग्रिन्छ, तर यसले अरूलाई पनि बिगार्न सक्छ भन्ने कुरा। त्यसै कारणले गर्दा प्रियहरू, हामी प्रार्थना गरौँ कि हामी सही कुरा मात्र परमेश्वरसँग मागौँ, अनि परमेश्वरले दिनुहुने कुरा चाहिँ आफ्नो अभिलाषा पुरा गर्नको लागि होइन, तर परमेश्वरको राज्य विस्तार गर्नको लागि हामी प्रयोग गरौँ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह।